सीता त्याग सुनेर शेष प्रभुले केही बेर चिन्तन गरी आज्ञा गर्नुभयो, म भन्दछु सबै विस्तारले राम्ररी। त्रेतामा अघि वीर रावण भयो सानन्द लङ्कापति। त्यसले खुब गर्यो रजाई करमा वृद्धि गर्यो झन् अति। त्यसको नाश गराउन कन पुगे देवर्षि कोही तिन। तिनले रावणलाई सादर भने, मैले भनेको सुन। बस्छन् जो ऋषिहरू घोर वनमा, दिन्नन् कुनैले कर। यसमा जे छ उचित स्वयं अब तिमी आफै विचारी गर। यस्ता बात भनी गए निजपुरी देवर्षि फर्किकन। केही बेर गरी विचार मनमा चिन्तन भयो रावण। के गर्दा हित हुन्छ यो विषयमा सल्लाह गर्दा भयो। निद्रा लाग्न सकेन घोर निशीमा त्यो वीर जागैरह्यो। भोलिपल्ट गएर दूत वनमा मागे तुरुन्तै कर। केही छैन दिने कुरा कुटीमा तिनले भनेथे तर। देऊ आफ्नो रगत भने ती चरले मान्दैन मानी जब। लियो काटी रगत भने ती ऋषिले पापी बुझी दानव। काटी रक्त लिए घडा भरी गयो केही बेरमा त्यो जब। मर्ला रावण भस्म हुन्छ पुरी नै यही रक्तद्वारा सब। यस्तो श्राप सुनेर विज्ञ ऋषिको विस्तार गर्दा भए। लैजाऊ घट यो नराख पुरमा भन्दा लिती गए। त्यो गाग्रो लगी भूपति जनकको गाडी दिए राज्यमा। जानेनन् जनले सबै हुन गयो त्यो काम त्यही रातमा। लङ्का फर्की गए सबै चरहरू गाडेर गाग्रो जब। वर्षा बन्द भएर राज्यभरिमा हाहा परेथ्यो तब। गर्छु यज्ञ भनेर भूमि नृपले पहिले गरे शोधन। जोतेथे सुनको हलो लगी स्वयं त्यही भूमिमा गइकन। निस्क्यो एक घडा समस्त सुनाको आश्चर्य मान्दा भए। राजाको लगी सामुमा उही घडा तत्काल राखिदिए। के हो खोल भनेर श्री जनकले आज्ञा दिएथे जब। कन्या एक अनिन्द्य उत्तम ताई देखेर झस्के सब। मेरी पुत्री भइन् भनी जनकले स्वीकार गर्दा भए। वर्षा खुब भयो उसै बखतमा सन्ताप सारा गए। फालीबाट भइन् भनेर कतिले तिनलाई सीता भने। छोरी भूपतिकी भनेर कतिले हुन् जानकी भने। भूमिबाट भइन् भनी जनक ती भूमि सुता भन्दथे। यिनका नाम अरू अनेक थरी छन् भन्ने कति मान्दथे।
छैनन् सृष्टिभरि तिनै भुवनमा सीता सरी सुन्दरी। लागिन् वर्ण ती चन्द्र झैँ दिन तिनै हेर्थे सबै छक परी। राजाको दरबारकै नगिचामा अत्यन्त नै सुन्दर सीता बाग थियो ठुलो जनकको फैलेर चारैतिर। सारा छ फुल फलले रटरम्म ताहाँ, बास्ना चलेर खुसी पार्दछ चित्तमा। त्यो स्वर्गको असल नन्दन बाग भन्दा कम्ती थिएन नृपको सबतर्फ हेर्दा। आफ्ना लिएर सगिनी सब जानकीले केही बेर डुल्दछु भनी सास खुसीले। त्यो बागमा गई बसिन् सगिनी लिएर, हावा चल्यो मधुर शान्ति निकै दिएर। केही बेरमा डुलिसकेर थकाइ लाग्यो, कोही वृक्षका मुनि बसिन् सब कष्ट भाग्यो। जुन वृक्षका मुनि बसिन् तिनी केही बेर, त्यही वृक्षमाथि सुगेनी र सुगा बसेर।